हजुरलाई जेटिभी जलढकामा स्वागत गर्दछु र हजुरको परिचय दिनुहोस्।
धन्यवाद। मेरो नाम चाहिँ शंखमणि राई, म झोलुङ बस्छु।
र आज है तपाईँलाई आजको प्रोग्राममा इन्भाइट थियो है, प्रोग्राम कस्तो लाग्यो तपाईँलाई?
हजुर, प्रोग्राम मलाई एकदमै मन पर्यो। मलाई यहाँ खास आउनु रहर लागेको चाहिँ अब यो एक्स सर्भिसम्यानहरूले गरेको, अहिले अब एक्स सर्भिसम्यान भन्ने बित्तिकै फेरि गोर्खा पल्टनकोले अहिले अब फौजीहरूलाई एकदमै हामीले अब इज्जत इमान उहाँहरूको जुन प्रकारले लड्दैछ, र त्यसले गर्दाखेरि म आज यहाँ विशेष गरी एक्स सर्भिसम्यानले नै मलाई डाकेको हुँदाखेरि म आज आएको। तर आजको कार्यक्रम मलाई एकदमै मन पर्यो, किनभने पहिलादेखि नै अब यहाँ म जब म काउन्सिलर हुँदाखेरि म यहाँ धेरैपल्ट आएको, धेरै थुप्रो साथीभाइहरू छन्, अहिले पनि छन् साथीहरू धेरै, कतिजना त अब बितेर गए, अरू साथीभाइहरू पनि छन्, धेरैजना यहाँबाट रिटायर भइसके, जस्तै आमा एसएस राई, एसएस छेत्री हुनुहुन्छ, भीम सुवेदी हुनुहुन्छ, माथि गएर हाम्रो ओझा बाउ हुनुहुन्छ, थुप्रै छ। अब अहिले त अब जोगमुनिहरू त मसिनो हो मभन्दा, र पनि रिटायर भइसक्यो उनीहरू पनि। र सबैलाई म माया गर्छु, मनपर्छ मलाई। जहिले पनि म गैरीबासको प्रोग्राम म कहिले पनि फेल गर्दिनँ, म आइरहेकै हुन्छु यहाँ। र त्यसले गर्दाखेरि मलाई आजको कार्यक्रम अति मजा लाग्यो, खुसी लाग्यो, एउटा इन्टरटेनमेन्ट गर्न सकियो। त्यसले गर्दाखेरि आज यो जुन चाहिँ 78th independence day थियो, यो पनि आज भव्य रूपमा मानियो। सबै स्टुडेन्टहरू आएर कता कताबाट आएर सबैले आफ्नो आफ्नो मार्च पास गरेर दर्शाएर गए। सबैपट्टि म एकदमै खुसी छु र अरू कुरो त मेरो भन्नु केही छैन। धन्यवाद। फेरि फेरि
र उहाँहरूलाई तपाईँ के सन्देश दिनु चाहनुहुन्छ यस्तो खालको प्रोग्राम फेरि अझै गरोस्?
फेरि फेरि यो प्रोग्राम त अब भइरहनुपर्छ सालमा त, अब यहाँ त दुईचोटि यस्तो भइरहेकै हुन्छ। यहाँ मलाई इन्भिटेसन आउँछ, म आउँछु। त त्यसले गर्दाखेरि गैरीबासको साथीभाइहरूलाई म कहिले पनि भुल्नु सक्दिनँ। अहिले जस्तै अब यो गैरीबासको रिक्रिएसन क्लब भन्छ, पहिला त रिक्रिएसन क्लबले नाम थियो, अहिले त अर्कै नाम गएको होला, र पनि रिक्रिएसन क्लबै भन्छ। त्यति बेलादेखि नै मलाई इन्भिटेसन आइ नै रहन्थ्यो, अहिले पनि म आइरहन्छु। सबैले भाइहरूलाई मलाई नै माया गर्छ नै, माया गर्छ। मेरो दौतेरी साथीहरू दुई चारजना हुनुहुन्छ, उहाँहरूसँगै बसेर हामी गफ गर्छौँ, राम्रो छ। अहिलेको युवाहरूले प्राय प्राय मलाई त चिन्दैन, किनभनेदेखि म अहिले एजले म 78 भइसकेँ। त्यसले गर्दाखेरि उहिलेको जिएनएलएफको आन्दोलन टाइममा त्यति बेला म त त्यति बेला 40 त्यति वर्षको थिएँ। अहिले जिएनएलएफको आन्दोलन भएर 38 वर्ष भयो एलएफ आन्दोलन सकिएको, 1986 सालमा सुरु भएको, अहिले 38 वर्ष भयो। त्यो 38 वर्षमा त त्यो भाइहरू अहिले त अब त्यति बेला जन्मेकै थिएन, अहिले अब तिनीहरू 38-40 वर्ष पुगिसक्यो र चिन्ने साथीभाइहरू भएकोले गर्दा सबैले चिनाउँछ उहाँहरूलाई, र त्यसले गर्दा मलाई खुसी लाग्छ। मेरो यो साथीभाइहरूले गर्दा म सधैँ सधैँ नै म यहाँ आइरहन्छु र खुसी लाग्छ मलाई। यो हाम्रो यो गैरीबासमा जति पनि प्रोग्रामहरू हुन्छ, यसलाई म सधैँ सधैँ मेरो हृदयबाट नै म यसलाई जहिले पनि नमन गर्छु।
र आज आउँदो जेनेरेसनको नानीहरूलाई के भन्न चाहनुहुन्छ?
अब जेन्ट्सको नानीहरूलाई चाहिँ मेरो सन्देश के छ भनेदेखि, नानीहरू जति पनि पढ्दैछ, स्कुलको शिक्षा राम्रो लिनु पर्यो। जतिले शिक्षा लिएर पास आउट भइसक्यो उनीहरूले पनि आफ्नो जिम्मेवारी बुझ्नुपर्छ, होइन? अब यसमा राजनीति कुरा त म केही पनि गर्दिनँ, राजनीति कुरा भए त म राजनीति कुरा गर्थेँ, तर राजनीति कुरा नगरौँ। त सबैले आफ्नो जिम्मेवारी चाहिँ बुझ्नुपर्छ। जो अहिले होइन 18, 25, 30, 35 पुगे ती भाइहरू, उनीहरूले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। अहिले कतिवटा यस्तो भइरहेको छ, एकदम लत छ नि, अब ड्रगिस्टहरू छ होइन, ड्रग्स एडिक्टहरू छ, यस्तोहरूलाई चाहिँ कसरी चाहिँ माने कन्ट्रोल गर्नुपर्छ, ती भाइहरूलाई म सन्देश दिन्छु। यो चाहिँ एकदमै समाजको लागि एकदमै हानिकारक हो। यो त सारा संसारले नै यसलाई एउटा यस्तो खालको माने लिएको छ, कसरी हुन्छ यसलाई चाहिँ निर्मूल पारौँ भनेर चाहिँ संसारले नै अहिले लिएको छ। र त्यसले गर्दा त्यो नानीहरूलाई पनि मेरो सन्देश छ, सबै यो प्रति चाहिँ जागरुक हौँ, सबैले मिलेर एउटा अभियान चलाएर यसलाई कसरी निर्मूल गर्न सकिन्छ त्योपट्टि ध्यान दिनुपर्छ भन्ने म भाइ बहिनीलाई मेरो सन्देश छ।
Thank you.
ल, धन्यवाद।